दर्शकवृन्द, सुनसरीको देवानगञ्ज घटनाबारे जहाँ 3 दिन लगातार पनि रोकिएन। दर्शकवृन्द, हिजो राति 10-12 बजीसम्म त्यहाँनिर एकदम झडप परेको थिए, जहाँ सुरु भएको थियो 3 दिन अगाडि मुस्लिम र हिन्दू बिचको एकदम त्यो झगडा सुरु भइसकेपछि अहिलेसम्म किन रोकिन त? नमस्ते, म देवेन्द्र लिम्बू। अब त्यहाँ समाचार आएअनुसार बालेन सरकार अथवा बालेन सुटुक्क आएर के मिलाउनु खोज्दैछ भन्ने खालको पनि एउटा अपुग समाचार सुनेको थियौँ। वास्तवमा के रहेछ र म यो भिडियो अन्तिमसम्म एकछिन समय मिलाएर हेर्नुहोस् है त। अब यहाँ के के हुन्छ के के हुँदैन भन्ने कुरा भन्दा पनि त्यसको जानकारीहरू म त्यहाँ पाएअनुसार म भन्नेवाला छु। एकछिन समय निकालेर भिडियो हेर्नुहोस्। र विशेष गरी चाहिँ त्यसको के छ भन्दाखेरि त्यसमा हिन्दू र मुस्लिम बिचको एउटा सुरु 3 दिन अगाडि चाहिँ एउटा डिजे अथवा त्यो साउन्ड बक्स ठुलो बजाएर गोलबन अथवा अहिलेको चलिरहेको अब हिन्दू संस्कार अनुसार एकदम त्यहाँ मन्दिरमा जाने तयारीमा हुँदाखेरि त्यसमा गोली चलाइयो भन्ने छ। त्यो नियोजित हो कि अब उहाँहरूले भन्नुहुन्छ त्यहाँनिर मुस्लिमले नै चलायो भन्ने खालको छ। हिन्दूहरूको एक प्रकारको ले गर्दाखेरि प्रहरीले हाम्रो गोली होइन भनेर त्यहाँ स्पष्ट भनिसकेछ भने चलायो आखिरी गोली कसले, यहाँ कसले राजनीति गर्दैछ धर्म र आस्थामाथि होइन? र यसमा पनि छानबिन हुनुपर्छ पर्दैन। पहिलाको होइन नेकपा एमाले सरकार हुँदाखेरि, काङ्ग्रेसको सरकार हुँदाखेरि, माओवादीको सरकार पुष्पकमल दाहाल र केपी ओली शर्मा र शेरबहादुर हुँदाखेरि चाहिँ सरकार जिम्मेवारी हुन्छ कि हुँदैन भनेर कमेन्ट र आलोचना हुन्थ्यो त्यतिखेर। र त्यो सरकारले यो जिम्मा लिनुपर्छ, यो सरकारको कमजोरी, जसको गृहमन्त्री भने उसले कमजोरी हो भनेर चाहिँ भटाभट विरोध गरिन्थ्यो भने अहिले घन्टीको सरकारले कहाँ र कुन समर्थनले चाहिँ यो चाहिँ हुनु हुँदैन भनेर कहाँ चाहिँ लेखेको छ र कसले भनेको छ? यस बिचमा पनि गम्भीर छ कुरा, किनभने यो राजनीतिक घुसपेट भएको छ र जे कुरा गरे पनि ती श्रम संस्कृति पार्टीको हर्क साम्पाङले गरेको हो, त्यसले गरेको हो भन्दाखेरि पूर्वमा धक्का लाग्ने खालको एउटा एक किसिमको यो भइरहेको छ। आखिरी हाम्रो सानो एउटा नेपालमा विभिन्न जात जाति धर्मावलम्बीहरू बस्ने एउटा होइन ठाउँ, फुलबारी जस्तो बस्ने ठाउँमा कसले राजनीति गर्यो, यसमा गम्भीर छानबिन हुनुपर्छ कि हुनु पर्दैन। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ जहाँ रवि लामिछाने र उहाँ प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह र सुदन गुरुङ हुनुहुन्छ गृहमन्त्री। गृहमन्त्रीले 3 दिनसम्म त्यहाँनिर लडाइँ हुँदाखेरि त्यहाँ के छ कसो छ भनेर त्यहाँको सुरक्षाहरू अलिकति राम्रो खटाउनु पर्छ पर्दैन। हिजो बेलुका राति लाइभ गरेको अनुसार यहाँ लडाइँ परिरहेछ, यहाँनिर चाहिँ सुरक्षाकर्मी कोही पनि छैन, यत्रो दिन भइसक्यो भन्ने खालको एउटा लाइभ भिडियो पनि मैले हेरेको थिएँ। एकदम दुःख लाग्यो त्यो हिसाबले गर्दाखेरि। यो विषयमा सबैले संयम त अपाउनुपर्छ भन्ने कुरा हो। एउटा जाति र जात जातिमाथि यस्तरी षड्यन्त्र गर्नु, राजनीति गर्नु भनेको एकदम राम्रो यो सन्देश गएको पनि छैन। र रातारात यहाँनिर चाहिँ भिडन्त हुन्छ भने त्यसलाई कसरी चाहिँ त्यसलाई भिडलाई नियन्त्रण गर्नुपर्छ भने यो सरकारको हो नि त। सरकार कमजोरी हो कि होइन तपाईँहरूलाई आफै कमेन्ट गर्नुहोस्। र मैले अघि नै भने काङ्ग्रेसको, एमालेको, माओवादीको सरकार हुँदाखेरि कुनै मान्छे मर्थ्यो भने यो सरकार जिम्मा हुनुपर्छ, सरकारलाई विरोध गर्थे, जुलुस गर्थे भने यो सरकारलाई किन चाहिँ कमेन्टमा नि केही भन्दैनन् र कुनै पनि दबाब छैन भनेपछि के यो सरकार दुई तिहाईको सरकारको दम्बा हो भन्ने खालको एक किसिमको जनताको बुझाइ छ। र यस्तै पारा हो भने दुर्गा प्रसाईले भन्थ्यो, दुर्गा प्रसाईले भनिरहेछ यो दम्बाले गर्दाखेरि जनता लडालड भएछ तपाईँको भनेर चाहिँ दुर्गा प्रसाईले नि स्पष्ट भनेको छ भने धरानको हेरौँ, त्यही दिनमै भएको, खास 3 दिन अगाडि नै भएको हो। धरानको विजयपुर लिम्बुवान अथवा लिम्बुवान राज्य भनेर चाहिँ 250 वर्ष अगाडिदेखि नै त्यो थियो भन्ने खालको कुरा छ। त्यसमा एउटा राईको चिन्डो राखेको थियो, त्यसमा रातारात उखालेर फ्याँक्यो र कसले फ्याँक्यो त्यो राई लिम्बूलाई जुदाउने राजनीतिक खेल, फोहोरी खेल भन्ने खालको विश्लेषण एक किसिमको भइरहेछ भने यसमा नि सतर्क संयम त अपाउनु पर्ने खालको देखिन्छ। किन भन्दाखेरि जात जातिको यस्तो कुराले कहिले नै उँभो लाग्दैन। किन भन्दाखेरि यसमा जुदाइ हुन्छ, यसमा चाहिँ राज्य अथवा सरकार पनि जिम्मेवारी हुनुपर्छ। यसको चाहिँ सम्पूर्ण नेपाली, जहाँ चाहिँ सम्पूर्ण जात जातिको नेपालीहरूले यो चाहिँ एकदम संयमता पूर्ण रूपले अपनाउनु पर्ने हुन्छ। फेसबुक स्ट्याटस लेख्दाखेरि अथवा कुनै भिडियो सामग्रीहरू तयार पार्दाखेरि कुनै जात जाति धर्मावलम्बीहरूलाई टच नगरिकन एउटा भिडियो सम्प्रेषण गर्नुपर्ने हुन्छ। एक कुरो त्यो जो के खातुङ भन्नेको एउटा भिडियो देखेको थिएँ मुस्लिमको, ती बहिनीको एकदम छुचन्द्रोपन जहाँ चाहिँ त्यो बोलीले गर्दाखेरि त्यो भएको, उहाँलाई त कारवाही हुनुपर्छ। तपाईँले सबै त्यो भिडियो भाइरल भएको देख्नुभएको थियो। उहाँको श्रीमान विदेशमा बस्नुहुन्छ होला होइन, म जान्दिनँ नाम, त्यसरी चाहिँ भन्नु हुँदैन। किन भन्दाखेरि यो विभिन्न जात जाति धर्मावलम्बी एउटा फुलबारी भएको सानो एउटा इन्डियाको त एउटा सानो प्रान्त जस्तो एउटा, जस्तै यहाँको नगरपालिका अथवा यहाँको गाउँपालिका उपमहानगरपालिका जत्रो एउटा इन्डियाको भूभाग जत्रो हाम्रो नेपाल छ, त्यसमा विभिन्न जात जातिहरू हामी बस्छौँ। त्यसमा चाहिँ एउटा सम्प्रदाय भड्काउने एउटा किसिमको होइन, संयमताहरू नअपाउने, कसैले दोष गाली गलोच गर्ने जस्ता कुराहरू गर्नुभयो भने त्यसमा दोषी भनेको पक्कै ठहर्नेछ। यसमा चाहिँ नेपाल सरकार तथा गृहमन्त्री, यहाँको नेपाल प्रहरी तथा नेपाली सेना होइन, सशस्त्र प्रहरीहरू यसमा गम्भीर हुनुपर्छ। सामाजिक सञ्जालमा निकै होइन निकै अफवाह फैलाएको देखिन्छ। अहिलेको नेपाली जनतामा अलिकति विवेक पनि नभएका, अलिकति अश्लील तरिकाले गाली गलोच तथा विभिन्न जात जातिले गाली गर्ने एकदम बढिरहेको छ। यो सामाजिक सञ्जाललाई पनि निकै राम्रो तरिकाले साइबरले पनि हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो कुराले निकै गम्भीर रूपमा लिनुपर्ने हुन्छ। र म एउटा कुरा भन्छु, अब धरानमा त भइरहेछ, धरानमा त अझै यो अहिले चलिरहेछ होइन, यहाँनिर चलिरहेछ जो अहिले मुस्लिम र हिन्दूको चलिरहेछ, त्यस्तै सिकेर धरानमा पनि हुनसक्छ, विजयपुर दरबारमा। त्यसमा चाहिँ धरानको प्रहरी अथवा त्यहाँको डिएसपी हुनुहुन्छ होला, त्यसलाई पहिले नै किन यिनीहरू राई र लिम्बू जुत्नु खोजिरहेछ कि के गर्नु खोजिरहेछ, त्यो पहिला नै निगरानी गर्नुपर्ने हुन्छ। किनभने त्यहाँ घुसपेट अथवा यो 84को चुनाव आइरहेछ, राजनीतिले धर्ममाथि राजनीति गरिरहेछ। किनभने धर्म आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ, तर धर्मलाई राजनीतिक रूपमा लिनु भनेको एउटा गम्भीरता हो। र यो नेपाली जनताले पनि एकदम संयमता अपनाउनु पर्ने हुन्छ यसमा। किन भन्दाखेरि कहिले पनि धर्मलाई राजनीति गर्नु हुँदैन भनेर आफूले ज्ञान हुनुपर्छ। आफ्नो बुबा आमाले भनेको ज्ञानहरू छोराछोरीले मान्नुपर्ने हुन्छ। किन भन्दा अहिलेको छोराछोरीहरूले एकदम आफ्नो बुबा अथवा प्राचीनकालदेखि आएका संस्कार संस्कृति अनि हाम्रो बाउबाजेले भनेको उखान, हाम्रो बाउबाजेले चाहिँ भनेको ती संस्कार संस्कृतिलाई हामीलाई मास्दै लाँदा अथवा त्यसलाई बिर्सिँदै लाँदा, कुरा नबुझ्दै जाँदाखेरि अहिलेको छोराछोरीहरूले एकदम उल्टो बाटो खिदिरहेको छ। सामाजिक सञ्जालमा कमेन्ट हेर्दा नि प्रष्टै देखिन्छ। त्यस कारणले पनि तपाईँ हामी एकदम संस्कार संस्कृति होइन, एउटा धर्ममा एकदम हाम्रो बच्चा बच्चीहरूलाई पनि डोराउनु पर्ने हुन्छ। त्यो भनेको अभिभावक अथवा बाउआमाको पनि कर्तव्य हो र सरकारले पनि त्यस्तो खालको नीति नियम होइन ल्याउनुपर्छ, त्यस्तो खालको कृषिहरू होइन यसरी ल्याउनुपर्छ। जस्तै हर्क साम्पाङले एउटा श्रम संस्कृति पार्टीको एउटा अहिले मानिलिउँ केन्द्रीय हुनुभयो होइन, केन्द्रीय पार्टी भयो र उहाँले कहिले देश जलाउनु भनेको थिएन, थियो त? कहिले यहाँ भड्काउनु भड्किनु भनेको थिएन, थियो त? एउटा जानकी मन्दिरमा जाँदा त एउटा अपमान भोग्नुपर्छ एउटा होइन, एउटा सानो एउटा भुइँ मान्छे जहाँ पशुपतिमा हिन्दूको जहाँ त्यो होइन खोला र सरसफाइ गर्ने एउटा होइन निर्दोष मान्छेलाई त त्यहाँनिर छिर्नु दिँदैन। र यति विवेक गर्नु भनेको यो अपमानजनक हो। यसमा चाहिँ हामीले किनभने सबैले बुझ्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस्? तपाईँहरूले कस्तो लाग्छ तल कमेन्ट जस्तोको त्यस्तै गर्नुहोस्। र अहिले सुनसरीमा चलिरहेको यो होइन निकै अब हिंसात्मक अथवा त्यस्तो खालको लफडा भनेको यो छिटोभन्दा छिटो राज्यले यसलाई नियन्त्रण अथवा त्यहाँनिर वार्ताबाट हुन्छ कि अथवा त्यहाँनिर केबाट हुन्छ राज्यले होइन। अब त्यहाँनिर अब एकजना बिचराको हिन्दूको ज्यान गएको छ, उहाँलाई क्षतिपूर्ति दिएर जो कसरी गोली चलायो कसले चलायो त्यहाँनिर? प्रहरीको गोली होइन भनिरहेछ भनेपछि हिन्दूको दाबी छ मुस्लिमले चलायो भनेपछि अब त्यो के रहेछ वास्तवमा? प्रहरीले त खालि खुट्टामा चलाउँथ्यो गोली, किन माथि छातीमाथि चलायो? त्यस्तो कुनै पनि कानुन छैन कि छातीमाथि गोली चलाओस् र खुट्टामा चलाउँथ्यो त छातीमा कसरी चल्यो? निकै एउटा फायर गोली चल्यो, एकजनाको मृत्यु भयो भनेदेखि 12 जनाभन्दा बेसी घाइते भयो भने सशस्त्र प्रहरी चाहिँ 22 जना घाइते भयो भनेर चाहिँ यो स्पष्ट छ। त्यस कारणले कसले गोली चलायो भन्दाखेरि यो चाहिँ अहिले गृहमन्त्री सुदन गुरुङले स्पष्टसँगले राम्रो छानबिन गरी जनतालाई सुशासनको अनुभव गरी र चाँडैभन्दा चाँडै नतिजा आउने गरी सबै जनतालाई खुसी हुने गरी र सबै जनतालाई चाहिँ हो अब यो गृहमन्त्रीले चाहिँ अब चाहिँ थालेछ एकदम राम्रो कदम भन्ने गरी तपाईँले छानबिन गरेर चाँडोभन्दा चाँडो कारबाही गर्नु पर्यो। यो अहिले धरान र सुनसरीको यता देवागञ्जको घटना, दुई घटनालाई एकैसाथ यसलाई चाँडैभन्दा चाँडै तपाईँले वार्तामा ल्याएर यसलाई चाँडैभन्दा चाँडै विवाद टुङ्गाउनु पर्छ भन्ने खालको सबै जनताको भनाइ छ।